नेपाली सेना जोइन गर्न चाहने युथलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ नेपाली सेनामा चाहिँ युवाहरू सबै आइ पनि रहेछन् होइन।
हजुर
अब धेरै जसो मान्छेलाई नेपाली सेना मन पर्छ भने युवाहरू नेपाली सेनाबाट थाहा हुनेले त्यहाँ लड्न आइरहेको हुन्छ होइन, आएको हुन्छ। तर अहिले यो विदेशी कारण र जनसङ्ख्या घटेको कारणले गर्दाखेरि चाहिँ त्यो एप्लिकेन्ट्सहरूको सङ्ख्या चाहिँ अहिले घट्दो क्रममा छ होइन।
हजुर
अघि हामीले सुनिहाल्यौँ तपाईँबाट पनि, नेपालको चाहिँ अब विभिन्न संस्थाहरूमध्ये यो इमेजको हिसाबले, क्रेडिबिलिटीको हिसाबले होइन यो सबभन्दा माथि छ।
हजुर।
एउटा चाहिँ तपाईँ यहाँ योग्य हुनुहुन्छ भने यहाँ आइसकेपछि विदेश भ्रमणको हिसाबले, आफ्नो चाहिँ पेसागत करियर डेभलपमेन्टको हिसाबले अथवा चाहिँ एकाडेमिक डेभलपमेन्ट तपाईँले के गर्न चाहने हो त्यसको लागि पनि यहाँ चाहिँ राम्रो अवसर छ है।
हजुर
अब मेडिकल उपचारको हिसाबले चाहिँ तपाईँ र तपाईँको परिवार, परिवार भन्नाले चाहिँ बाबुआमा, छोराछोरी होइन, श्रीमती, आफू र श्रीमती, बुढाबुढी र छोराछोरी, बाबुआमा, यतिलाई चाहिँ मिलिट्री हस्पिटलले फ्री उपचार गर्छ।
हजुर र बुढी,
त्यो पनि सायद अरू जागिरमा सबै ठाउँमा त्यो नहोला, कहीँ कहीँ होला कहीँ नहोला होइन।
हजुर।
एउटा त्यो आकर्षण छ। अर्को चाहिँ के भने त्यहाँ सिकेको सिपले चाहिँ कतिपय तपाईँले चाहिँ बाहिर जब पाइरहेको छ। अहिले हाम्रो रिटायर मान्छेहरू कोही पनि खाली बसेको छैन। मै कहिलेकाहीँ हाम्रो पूर्व सैनिकहरूको भेलाहरूमा जान्छु होइन, कतिजना चाहिँ कारै चढेर आउँछन् आजकल है।
हजुर
तल्लो दर्जामा रिटायर भएको मान्छे कार चढेर आउँछ, किनभने कसैले उद्योग गरेका छन्, कसैले होटल गरेका छन् होइन, कसैले ट्याक्सी आफ्नै ट्याक्सी किनेर चलाएको छ होइन, ड्राइभिङ ट्रेनिङ पनि त्यहाँ दिएको हुन्छ, अनि स्वस्थ हुन्छ के गरौँ भन्ने हुन्छ, अनि अनुशासित हुन्छ होइन।
हजुर
अब त्यो उनीहरूले चाहिँ ड्राइभिङै काम गरे पनि तपाईँको तुरुन्त आर्मीको रिटायर भनेपछि जसले लिइहाल्छ, किनभने यसले कमसेकम अनुशासन जस्तो हुन्छ, यसले दायाँ बायाँ केही गर्दैन भन्ने त सबैलाई थाहा छ नि त। त्यो हुनाले पनि सकेसम्म काहीँ ड्राइभर माग्यो भने आर्मीको मान्छेले दियो भने त्यो आर्मीकोलाई नै जब दिएको देख्छु म होइन।
हजुर हजुर
त्यस्तो अलावा अरू सिपहरू हस्पिटलमा काम गर्नेहरूले, त्यही नर्सिङ डक्टरको काम गर्नेहरूले त्यही सिपहरू सिकेर चाहिँ रिटायर हुँदाखेरि उनीहरू बाहिर सबैले बाहिर काम पाइरहेको छ होइन। मैले नेपाली सेनाका मान्छेहरू कोही इच्छाले नै काम नगरे मात्रै होइन भने सबैले पोस्ट रिटायरमेन्ट जब चाहिँ म गरिरहेकै देख्छु है।
हजुर
म चाहिँ एउटा त्यो त्यस्तो किसिमले तयार पारेर पठाएको हुन्छ। र विदेश जानुभन्दा तपाईँले एउटा आफ्नो देशमा सेवा गर्ने एउटा राम्रो एउटा प्लेटफर्म नेपाली सेना चाहिँ हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि पनि म यसमा जोइन गर्न चाहिँ अनुरोध पनि गर्छु।
हजुर कार्यक्रममा आइदिनु भयो, धन्यवाद sir।
र Rajesh, thank you very much यो ठुलो अवसरको लागि है। धेरै लामो लिनुभयो, तपाईँको भर्खर सुरुवात गर्दै हुनुहुन्छ क्यारे, यसको लागि पनि शुभकामना।
हजुर, thank you sir.
हस्, धन्यवाद।